अब त्यसमा त कुनै कुरै
सबैभन्दा माथिको संविधान।
त्यो त obviously yes
त्यसपछिको संविधान प्रकृतिको संविधान, ऊ आफ्नो साइकलमा चल्छ, डिस्ट्रक्सन गर्छ, फेरि जेनेरेट गर्छ, फेरि डिस्ट्रक्सन गर्छ, फेरि गर्छ, फेरि विध्वंस गर्छ, फेरि सृजना गर्छ।
second, no second.
तपाईँको शरीरको पनि आफ्नो संविधान छ, नियम छ, कानुन छ, अनुपालना गर्नुपर्ने चिजहरू छ। तपाईँका शरीर पनि प्रकारका हुन्छन्। आयुर्वेदले खैरीहरूले बल्ल भन्न थालेका छन्, अब सबैले पछि खैरीले भनेपछि भन्ने होला। वातज पित्तज र भनेर हुन्छ तपाईँको शरीर अनुसार। जस्तो मैले जति अमिलो पिरो चिल्लो तेल मैले जे खाएँ नि म मोटाउँदिनँ के, होइन, मेरो शरीरको टाइप नै त्यही हो। मैले जति घिउ खानु र पानी खानु उस्तै हो के, मेरो शरीरको टाइपै त्यही हो। तर कसैले यति पानी खाए पनि के हुन्छ, मान्छे मोटाएर ढुङ ढुङ त हुन्छ कि। त्यो शरीरको संविधान हुन्छ आफ्नो शरीरको, त्यो तीन प्रकारको शरीरमध्ये के खालको शरीर हो तपाईँ, त्यो अनुसारको संविधान हुन्छ। एउटा शरीरको संविधान, अर्को चौथो भनेको समाजको संविधान। यो गर्नुहुन्छ, यो गर्नुहुन्न, यी दिदीबहिनी हुन्, यी साथी हुन्, यी केटीहरू हुन्, यिनलाई जिस्काउनुहुन्छ, यिनलाई जिस्काउनुहुन्न, यिनीहरूसँग सम्बन्ध राख्नुहुन्छ, यिनीहरूसँग सम्बन्ध राख्नुहुन्न, यी चाहिँ यिनीहरूसँग चाहिँ साथीभाइ भाइचारा गर्नुहुन्छ, यिनीहरूसँग गर्नुहुन्न, यिनीहरूसँग परै बस्नुपर्छ, यो गर्नुहुन्छ, यो गर्नुहुन्न, नमस्ते गर्नुपर्छ, नमस्ते गर्नुहुन्न, खुट्टा दिनुहुन्छ, दिनुहुन्न, पानी खानुहुन्छ, हुन्न, दान दक्षिणा गर्नुपर्छ, गर्नुहुन्न। यो चाहिँ समाजको संविधान, समाजले विकसित हुने क्रममा बनाएको।
अब डाइरेक्ट फिफ्थ भन्नुहोस्, फिफ्थ भन्नुहोस्।
ल अन्तिम संविधान भनेको चाहिँ आर्टिफिसियल संविधान, हामी आफू 5-6 जना मिलेर ल यसो यसो गर्ने भनेर बनाएको संविधान। राजनीतिक पार्टी होला के होला, सबै यी मान्छेहरू बसेर यस्तो बनाउनु पर्छ, हामी यस्तो बनाउनु पर्छ भनेर बनाएको संविधान पाँचौँ संविधान। र त्यो गुरुकोमा मैले सापटी लिएर अर्को संविधान के छोडेँ भने हाम्रो सेयर बजारको पनि आफ्नै संविधान छ। यो सेयर बजारको संविधानले चाहिँ यता हाम्रो इकोनोमीलाई पनि छुन्छ, कहिलेकाहीँ छुँदै छुन्न है भनेर अछट्टै पनि बस्छ। यसको संविधान अनुसार पनि यो चल्छ। हामी जति आते पनि, हामी जति टेक्नोलोजी आए पनि टाइम करेक्सन त लियो त, यसले आफ्नो संविधान त मान्यो त, हामीले एकदम छिटो बुल बियर हुन्छ भनेको यसले हामीलाई अड्काएर राख्यो त। त्यही भएर यो सेयरको संविधानले पनि तपाईँको अनि दाइले भने जस्तै इकोनोमिक साइकल तल गएपछि माथि कर उठ्ने बेलामा सेयरको संविधान अझै राम्ररी उठ्छ। बिस्तारै ब्याजदरको पनि संविधान, यो इकोनोमीको संविधान अनुसार ब्याजदर पनि बढ्दै जान्छ। र पनि यो पर्पेचुअल ऐको डिभेन्चरमा अफर गरेको वाला रेट त्यति लामो समयसम्म दिने अर्को इन्स्ट्रुमेन्ट आउँदैन। त्यही भएर अब हाम्रो सेयरको संविधान अनुसार पनि सबै चिज राम्रो हुन्छ। त्यो सेयरको संविधानमा कुन संविधानका कुन धारा उपधारा अन्तर्गत हामी चाहिँ बचेर सुरक्षित भएर संविधान मानेर आफूलाई पनि रक्षा गरेर बस्ने बस्नु पर्यो। अब सेयरको संविधान अनुसार पनि धेरै तल गइसकेपछि सुनौला दिन छन्, एक वर्ष ठ्याक्कै एक वर्षमा छन् कि एक वर्षभन्दा यति लामो छन् चाहिँ मैले भन्न सकिनँ। सबै चिज पुरानो संविधान अनुसार चाहिँ एक वर्ष छन्। ल म I stop here.
I start here now. हाम्रो स्टक मार्केट इन्भेस्टमेन्टको प्रस्तावना or in English preamble, this is called preamble or in Nepali it is प्रस्तावना।
अनि
भनेको अजम्सन, जेनरल अजम्सन भनेको stock investment is perhaps the best investment in the economic.
दाइ माइक बन्द भयो दाइ। अनि दाइ एउटा कुरो सोध्न मन लागेको थियो दाइ, आज हजुर किन आउनु भएन दाइ? I was waiting waiting waiting. अनि त्यसपछि प्रकाश दाइ माइक बन्द छ।
डाइरेक्ट तपाईँ भन्नुहोस् त, मैले भनिरहेको छु त, माइक बन्द मैले गरेँ कि मैले नखोले कि मैले बन्द कसले? ए
होइन, कसैले बन्द गरिदियो दाइ, कसैले चाहिँ बन्द गरे हो।
मलाई त्यसको मतलब छैन। हेर्नु सतीशजी, कसले गर्यो नगर्यो मलाई मतलबै छैन। हेर्नु सतीशजी, you know
म तल गएँ है, मैले चाहिँ होइन है।
ल ठिकै छ दाइ, ठिक छ।
हजुर
के अरे दाइ, अनि किन नआएको दाइ?
डाइरेक्ट फिनिस के। म उहाँ तपाईँले फोन गर्दा म उहाँ उता बनेपामा हानिरहेको थिएँ।
त्यत्रो फोन गरेँ।
हेर्नु सतीश,
ए ल ठिक
बनेमा हानिरहेको थिएँ,
छ दाइ, ठिक छ।
बनेमा हाने, बनेपा त्यो कस्तो उसमा थिएँ म, तपाईँको फोनको is important or my का क्रेटा is important? मैले त क्रेटालाई यसो टक्क ठाउँमा उता त्यत्रो ए ल्याङ भइरहेको छ उता, अनि म तपाईँको फोन उठाउने कि यता गर्ने हो सतीजी? What will you do?
Boom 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 Prakash दाई, बुम बुम।
गाडी गाडी ड्राइभ गरे बेलामा
Boom direct boom boom हो ब्रदरहरू।
बुम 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 बुम।
मैले तपाईँहरूलाई सबैजनालाई राम्रो होस् भनेर हो, हेर्नुहोस् होइन, म नि एकछिन बेलुकी साथीभाइसँग उपस्थित भयो भने रमाइलो हुन्छ, नभए त तपाईँहरूले त हेर्नुहोस् म भएन भने त म लेखेर दिन्छु कि रेकर्डिङ सुन्ने कि त्यो विवेकजीले त्यो एउटा के ल्याउँछ नि, एउटा कुन चाहिँ के हो यो नयाँ के हो ऱ्यापवाला त्यो ल्याउँछ त्यो सुन्ने कि चाहिँ पहिलाका हाम्रा यहाँका टिकटकका झगडा सुन्ने बस्ने। त्योभन्दा बढी नयाँ विचारहरू ल्याउनु भएको छ भन्नुहोस्। नयाँ विचार कसैले के ल्याउनु भएको छ भने अहिले भने पनि हुन्छ। ल I stop here, ल I stop here.
I also stop here.
Prakash दाजु फुल लोड हुनुभयो कि छैन त अहिलेसम्म?
के छ भने guys, you know guys, I am with you क्या, I am with you, I am with you,
Is the effect of 40% or only 6%? Prakash sir,
I am with you guys.
are you drunk, Mr. Prakash, or no?
No, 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 not at all.
Then why are you interpreting like
मलाई डाइरेक्ट ड्रङ्कवाला क्वेसन सोध्ने।
direct finish?
No, not at all. Not at all. I am not eaten my dinner.
9 बजे खाइन त, यहीको dinner lunch हो।
So much, so much. I think you have consumed more than your capacity.
That is what you think.
You consume 42%.
That is what you think because your brain is small.
Your capacity is only 11%.
Because that your brain is small, your thinking horizon is small.
I think your capacity is 11%.
Your brain is small, your thinking horizon is small.
You consume 42% just now.
Your gray matter percentage is just only 20% of the all the brain matter. Your gray matter percentage is only 20%. That is your drawback. It is not my drawback. Understand?
Consumed more than 11%.
Understand? Understand?
I think.
How much consume, Dai?
Oh, you don't understand. I'll tell you. Shall I tell it in Nepali or
So tell how much you consume that's finished.
How much consume, brother?
shall I tell it in Nepali?
Direct finish.
Each a day.
I want to speak in Nepali because
If you wish, I can tell. I can, but I need a
you love English, so I want to speak in English now.
Direct finish.
direct. अब अरू आउनुहोस् तपाईँहरू।
Direct direct direct
Finish.
ए ल्याग
finish.
अब म direct finish.
नगर्नु सरहरू, Lag नगर्नुहोस् न। 1 to 1 आउनुहोस् त, 1 to 1 प्रकाश दाइसँग 1 to 1 होइन दाइ?
Direct finish. One to one, single single come up.
Hello, Mr. Prakash. How are you today?
It's okay, guy. How are you doing?
Sir, I think you consume more than your capacity now.
How are you doing, bro?
I'm all good, Prakash sir.
Just shut up. Shut up. You just shut up.
Instead of you can speak the language you speak, clarify that you consume more than your capacity.
Just shut up.
Prakash दाई, Prakash दाई Remove हान्ने, प्रकाश दाई भन्नु, आदेश दिनु।
Okay. No, I'll मलाई भात खाएर म आफै अब आफै गइहाल्छु नि तल।
आफै
Time is
भात भोक
रिमुभ।
9 p.m. Why are you
लागिसक्यो मलाई, भोक लागिसक्यो। अब तपाईँहरू फेकेर के सुनेर खाने त हो नि।
your dinner time is coming 45 minutes from now.
होइन दाइ, होइन दाइ, डाइरेक्ट छ त दाइ, direct छ।
यस्तो विधि जोस कताबाट छ प्रकाश सरलाई आज?
24/7 यस्तो जोस हो है यो सरहरू, यस्तो जोस हो।
Capacity is 6%, but he drank 42%. So he's eating foods 45 minutes before.
अब दाइलाई जतिखेर भोक लाग्छ दाइ त्यतिखेर खानुहुन्छ नि, दाइलाई छोडिदिउँ हामी, खान दिउँ।
I think he said, always said that 9 p.m.
जतिखेर भोक लाग्यो त्यतिखेर खानु, जति भोक लाग्यो त्यति खानुहुन्छ, के को टाउको दुखाएको सर?
अँ त्यही त नि।
आफ्नो पैसाले खाने हो, जति खाए पनि।
खाने मान्छेले 8:15 बजे खाना खोजिरहेको भनेपछि कुरो बुझ्नुहोस् न।
Problem? What is the problem guys?
अब दाइ आज Drive गरेर आएको थाक्नु भएको छ, अलिक चाँडै खाना खानुहुन्छ के?
जतिखेर 6:15 8 बजी खाए पनि 9 बजी खाए पनि के को टाउको दुखाइ हो?
What is the problem?
त्यही त।
Time regular भएन भनेर टाउको दुखाइ भयो।
सेलिब्रेटी हो, हामीलाई चासो हुन्छ आज, हाम्रो सेलिब्रेटी हो।
चासो हुन्छ नि, 9 बजे हामी कुर्छौँ नि।
हामी सेलिब्रेटी,
सेलिब्रिटी अनि त सेलिब्रिटी भन्ने, अनि त्यसपछि नजिक भेटेको अटोग्राफ नलिने काम लागेन नि त फेरि।
हाम्रो सेलिब्रेटीले के गर्छ?
सेलिब्रेटी होइन, सेलरोटी बनाउनु तपाईँहरू यहाँ मान्छे बोलाएर के हो तपाईँलाई?
कुरा गर्नु क्लब
अटोग्राफ पनि लिनु पऱ्यो नि त
सेलिब्रेटीलाई सेलरोटी
हाउसमा लिन
सेलिब्रिटी भएपछि।
चाहिँ नबनाऊ केटा, केटा
मिल्दैन, भेटेको बेलामा लिम्ला, पिकनिकमा लिम्ला।
तपाईँहरू सेलरोटी भन्ने, सेलिब्रेटी भन्ने, सेलरोटीको पारा देखाउने के हो पारा?
हो। प्रकाश दाई सेलिब्रेटी हो होइन, सेलरोटी नबनाऊ।
दाइले पिकनिकको बेला हेरौँ।
प्रकाश दाईले नेप्से 3000 गएर इन्टरभ्यू दिने मान्छे प्रकाश दाई हो।
शिव सर, आजको प्रोग्राम
प्रकाश दाई इन्टरभ्यू
भनेको हामीले बुझेछौँ नि।
कस्तो रह्यो? शिव सर?
हजुर,
प्रकाश दाई सेलिब्रेटी हो होइन, सेलरोटी नबनाऊ गाइज। प्रकाश दाई खाना पनि खानुहुन्छ, के गर्नुहुन्छ, यसो रमाइलो मान्छे प्रकाश दाई हो।
तपाईँहरूलाई जे चाहिन्छ यहाँ सुन्नु है साथीहरू, तपाईँहरूलाई जे चाहिन्छ त्यो मात्रै लिनुहोस् क्या, अरू बाहिरको कुरा नलिनुहोस्।
बोल्ती किन बन्द भइरहेछ?
तपाईँहरूलाई चाहिएको कुरा मात्रै लिनुहोस्, त्योभन्दा बढी कुरा नलिनुहोस्। क्लब हाउसमा धेरै कुराहरू हुन्छन्, धेरै चिजहरू आउँछन् होइन, फिल्टर गरेर लिने गर्नुहोस्। प्रकाश दाइले के खानुहुन्छ, कहाँ गएर कता फर्केर के गर्नुहुन्छ त्यो नजानुहोस्। तपाईँलाई ज्ञान चाहिएको चाहिन्छ,
कैलाश दाजु, अनि आज सेकुवामा गइएन?
हो,
लक्ष्मी दाजु कुरेको
गइयो नि दाइ।
तपाईँ आउँदै
आउनुभयो।
आज सेकुवा कर्नरको
आउनु भने दाइ।
कोटेश्वरको सेकुवामा जानु भएन जस्तो छ।
निष्कर्ष चाहिँ के निस्क्यो?
तपाईँहरू अलिकति आफ्नो आफ्नो भन्दा बाहिर नजानुहोस् यार। तपाईँलाई जे चाहियो त्यो लिने, लिनु मन लागेन भने नलिने है।
कैलाश सर गयो
गइयो दाइ, गइयो।
सेकुवा मिलेन के रहेछ?
अब हामीले अब हामीलाई नुन हालेर मासु पोलेर दिएपछि दाइ हामी बाघ जस्तो मान्छेलाई मिठो नमिठो हुन्छ दाइ।
चित्तलाई मासु र नुन थपेपछि भयो।
बाघले काँचै मासु नि खान्छ नि दाइ।
बाघलाई मासु राखिदिएको छ अगाडि। अनि
बाघलाई मासु राखिदिएपछि तपाईँको अगाडिपट्टि पोलेर चट्ट लाएर चाहिँ नुन सुन हालेर मसला हालिदिएपछि सिद्धिएन दाइ,
चित्त चित्त भन्नु न, चित्त
काँचै त खान्छ होइन?
काँचै त खान्छ।
चित्त।
अनि लक्ष्मी दाजु किन नजानु भएको त नि? सर र बाइकमा गयो भइहाल्थ्यो, लिन आउँथ्यो होला साथीहरू।
तिमी किन नआएको फेरि? तिमी किन नआएको?
कैलाशपति दाजुले चाहिँ जानी नजानी ठेट गर्नु भने कि आउनु पनि सक्छु भन्नुभएको।
अनुहार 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 चिनिन्छ भनेर हो डोनाल्ड भाइ।
लक्ष्मी दाइ आउने कि नआउने मैले सोधेँ आज हाम्रो सन्दीपजीले आउँछु त भन्नुभएको थियो, आएनन् फेरि तपाईँ पछि।
होइन, सन्दीप दाजु नै आउनु भएन?
सन्दीपजी आउनुभयो।
ए मैले चिन्नु मलाई।
म किन नआउनु?
हाम्रो सन्जु बाबा के गर्नु सन्जु बाबा?
आउनु भएन मलाई फोन त हान्नु साइलेन्टमा थियो, मैले उठाए भए त आउनुहुन्थ्यो होला, मेरो थाहा नै पाएन क्या मैले।
होइन, लक्ष्मी दाजु किन आउनु भएन त्यो कुरा बुझौँ क्या भाइ।
दाइ क्वेसन आयो।
हेर्नुहोस्, जसलाई जे चाहिन्छ त्यो
मैले को को जाने को को नजाने भन्ने कुरा भयो होइन। यहाँ फेरि कसले त बुङ्गुरको मात्रै सेकुवा पाउने रहेछ, के जाने बाहुन भनेर भने, अनि म गइनँ।
ए होइन कि दाइ, होइन,
कुखुराको पनि खाए त साथीहरूले, कुखुरा नि खाए।
सबै थियो दाइ, सबै थियो।
कुखुरा खाने मै हो।
ए धराने कालो बुङ्गुर सेकुवा के नाउँ अगाडि नाउँ के थियो अरे भन्नु त?
धराने कालो मुङ्गुरको सेकुवा, नासिका नासिका
नामको कारणले नआएर त्यसै धराने कालो बुङ्गुर राखेको भएर।
नासिका
नासिका धराने कालो मुङ्गुरको सेकुवा दाइ।
नासिका धराने बुङ्गुर भनेर चाहिँ अब त्यो ए बाहुनको छोरो जाने हो त्यस्तो पनि ठाउँमा भने मलाई कसले गाली गरे यहाँ हप्की दप्की पारे, म गइनँ अनि।
बेइज्जत नगरौँ है साथीहरू, बाहुनको बेइज्जती नगरौँ।
दाइ पाउन त त्यहाँ खसी नि पाउँछ,
पहिला कैलाशपति दाइले पनि थ्री पिस भन्दै खानुभयो क्या हो?
चिकन नि पाउँछ।
मलाई हेर्नुहोस्, म बाघ हो, हेर्नुहोस् म बाघ हो, मलाई अगाडि मासु भएपछि हुन्छ। हेर्नुहोस् त्यसमा त्यो सेकुवा के को छ, त्यो बाख्राको छ कि कुखुराको छ कि त्यसले फरक पार्दैन। मलाई भोक लागेको बेला म बाघ हो, खाइदिन्छु।
जन झुन्डा हो।
जनै लाउनु छोडिसकेँ मैले। I with जनै
जरे त जरे मात्रै हो चाहिने।
जनै बोलिएपछि म एक दिन जनै लाउँछु, त्योभन्दा पछाडि म अरू दिन जनै लाउँदिनँ।
हेर हेर बाहुन,
I am sorry to say.
हेर हेर बाहुनको पारा।
ब्राह्मण हेर्नुहोस्, ब्राह्मण हो क्या बाहुन होइन। तपाईँहरूले फेरि गलत इन्टरप्रिटेसन गर्दै हुन्छ।
ब्राह्मण भनेको के हो भने, ब्राह्मण भनेको ब्रह्म ज्ञान भएको मान्छेलाई ब्राह्मण भनिन्छ। हेर्नुहोस्, हामी ब्रह्म ज्ञान भएको होइन, हामी चाहिँ हाम्रो पुस्ताले हामी बाहुनको छोरा है भनेर बाहुन भएको हौँ, तर ब्राह्मण भनेको ब्रह्म ज्ञान हुनु पर्यो।
त्यो
चाहिँ कडा।
त्यो होइन नि,
साथीहरूसँग ब्रह्म ज्ञान छ?
अब चाहिँ म अब यो कुरामा चाहिँ शिवजी, म कैलाशपतिजी, म आएँ, माथि आएँ।
त्यो होइन क्या।
अब तपाईँले ब्राह्मण र
भन्नु ल।
आए।
बाहुनमा फरक छुट्याउन थाल्नुभयो। म माथि गएको छैन, मैले तपाईँको यसो सुनेर बसेको छु।
ल जाओस् जाओस्, ल धारा प्रवाह जाओस्।
जो कोही पनि व्यक्तिले ब्रह्म ज्ञान प्राप्त गर्छ भने ऊ ब्राह्मण हुन्छ।
म जाने बेला भएको छैन। जान्छु म, अब जान्छु, अब
42%
प्रकाश
जान्छु।
भएको हो।
सुन्नु सुन्नु सुन्नु
दाइ कहाँ जाने कहाँ?
let me finish,
है। अब तपाईँ ए ब्राह्मण र बाहुनको
42%को इफेक्ट घटेको हो।
let me finish,
हाम्रो ए तपाईँ ल्याङ नगर्नु, ल्याङ
सुन्नु न सुन्नु एकैछिन।
let me finish.
नगर्नु।
ब्रह्म ज्ञान प्राप्त गरे सबै ब्राह्मण हुन्छन्।
हो, अब डाइरेक्ट अब यहाँ ब्रह्म ज्ञान प्राप्त गर्ने एकजना चाहिँ प्रकाश पन्त छ, हेर्नुहोस्।
11% and 42% difference भन्नुहोस्।
म पनि छु दाइ, म पनि।
अरूले प्राप्त गर्ने ज्ञान हो, ज्ञान हो ब्राह्मण ज्ञान प्राप्त गर्ने प्रकाश पन्त, अरू सबै यहाँका फेकेहरूले प्राप्त गर्ने बाहुन त बाहुन ज्ञान।
And the and
Direct finish, am I direct finish कैलाशपतिजी?
No
Yes दाइ।
You are indirect finished.
Prakash दाइ, no.
You are absolutely right.
ब्राह्मण हेर्नुहोस् है, ब्राह्मणले ब्रह्म ज्ञान प्राप्त गर्छ र अरू अनैतिक कामहरू गर्दैन। तपाईँ हामीले गरिरहेकोले हामीलाई चाहिँ ब्राह्मण बन्न दिँदैन दाइ है। हामीले जुन कार्यक्रम गरिरहेका छौँ त्यो चिजले हामीलाई ब्राह्मण बसिराख्न दिँदैन दाइ है।
मेरो चरित्र त आजको दिनसम्म त ब्राह्मणकै छ नि। ब्रह्म भगवान ब्रह्माको के, भगवान ब्रह्मालाई के
हो।
मासु मदिरा खान सर, ब्राह्मणले मासु मदिरा खान।
थियो उनले? मैले नि कहिले थोडी मासु खाएँ, मैले मासु नखाएको कति महिना, 3-4 महिना।
दसैँदेखि यता खाएकै छैन।
वर्ष वर्ष।
बिहान मासु आयो भने बेलुका खाँदैन,
दसैँ खाने हो।
होइन, वर्ष त होइन, कहिले कहिले अब यसो साँझतिर साथीभाइसँग यसो बस्दा एक बिच खाइयो होला त्यसको, तर मलाई I don't care much.
बेलुका मासु आयो भने बिहान खाँदैन दाइले। होइन प्रकाश दाइ, बिहान खाइयो भने बेलुका खाइँदैन, बेलुका खायो भने बिहान खाइँदैन मासु,
तुम्हारी हेर्नु
डेलिभरीबाट मगाएर, प्रकाश सरले फुड
त्यस्तो खालको मान्छे हामी।
होइन, हेर्नु डाइरेक्ट म भनिदिन्छु, हेर्नु डाइरेक्ट म तपाईँहरूलाई के भनिदिन्छु भने, तपाईँहरू मरेको खाना खाने कि जिउँदो खाना खाने?
डेलिभरीबाट मगाएर खाएको, घरमा चाहिँ पकाउनु भएको होइन।
डाइरेक्ट म अब क्वेसन सोध्छु तपाईँ,
सुधारिएको खाने।
दाइ मारेर खाने।
जिउँदो खाना खाने कि मरेको खाने? जिउँदो खाना भनेको अब त्यहाँ माथि लाइभ फुड्सहरू पनि छ, त्यो सलादहरू सबै लाइभहरू छ, सबै एकदम।
दाइ, कुखुरा जिउँदै कसरी खाने हो नमारिकन?
डाइरेक्ट के ल्याङ म नि हान्न तपाईँहरूलाई ल्याङ जाने तपाईँहरू फेरलाई मैले ल्याङ हान्न जाने, मैले जानेको छु नि।
जिन्दे खान मिल्ने भने पकाएर खाने होइन, पकाएर खाने मिल्ला, झिँगा खान मिल्ला, खान मिल्ला। प्रकाश दाइ,
त्यो पावर छ क्या, त्यति पावर चाहिँ आज पनि
हो दाइ। अँ।
ए
मेन्टेन गरेको छु क्या, फेके हो। हेर्नुहोस्, तपाईँलाई ल्याङ हान्न
के
आज
हामीले जाने।
के हो प्रकाश सेकुवा खाएको हो कि अरू नै खाएर
प्रकाश दाई, प्रकाश दाई,
हजुर
आउनुभयो?
आजको दिव्य ज्ञान मैले के पाएँ भने आजको सेकुवा कर्नरमा तपाईँले विशेष टिप्स पाउनुभयो जस्तो छ।
हजुर हजुर,
नभए पहिला तपाईँ रिसाउनुहुन्थ्यो, आज तपाईँ हाँसेर उत्तर दिनुभयो सबैलाई।
सेवा गर्न आउने भएन।
हेर्नुहोस्, हामी जन्मिँदा चाहिँ हामी रोएका थियौँ होइन। जन्मिँदा चाहिँ सबै तपाईँ हामी सबैजना ए च्या गरेर जन्मिएका थियौँ।
कसरी दाइ यहाँ चाहिँ?
हेर्नुहोस्,
गर्नु न सर,
ए के अरे ए च्या गरेर जन्मिएका थियौँ हामी।
गर्नु न सर,
तर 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 तरको कुरा छ नि सत्यजी, के हो यार कुरो हो सत्यजी?
भन्नु दाइ, भन्नु भन्नु।
के हो दाइ?
तर तर।
हो,
प्रकाश दाइ चाहिँ हाँस्नु जन्मेको, अरू चाहिँ यहाँ चिया गरेर जन्मे जस्तो गर्नुभयो त त्यो कुरो।
ए ल्याङ नगर्नु तपाईँहरू गाइस ब्रदरहरू, ल्याङ नगर्नुहोस् क्या, ल्याङ गरेर आउनुहुन्न क्या तपाईँहरू।
ए प्रकाश दाइ सुत्नु यार, गुड नाइट। गुड नाइट दाइ, गुड नाइट, सुत्नुहोस्।
होइन होइन, प्रकाश चाहिँ धेरै थाक्नु भएको छ, उहाँलाई रेस्ट गर्न पठाइदिनु होला। धन्यवाद।
ओ हेर न, अर्को आयो फेरि।
गुड नाइट दाइ, गुड नाइट।
गुड नाइट दाइ, गुड नाइट दाइ,
Good night.
ल okay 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 guys, I so prefer, okay, I also prefer, I also
दाइ bye, good night दाइ। ओके धन्यवाद।
Bye, good night.
prefer, I
Bye, good
Okay धन्यवाद दाइ,
also prefer.
night, good night, good night.
हजुरको एकदम एकदम ठुलो राम्रो विचारको लागि धन्यवाद दिँदै हामीले आज बिदा गरेको छौँ प्रकाश दाइ, धन्यवाद।
Bye, good night, good night.
फाले चाहिँ होइन, उहाँ आफै जानुभयो।
ल धन्यवाद। ल अरू कुरा गरौँ।
बेला बेलामा माथि आउनुपर्छ है दाइ, बेला बेलामा माथि आउनुपर्छ।
ल बेला बेला हामी बोलाउँछौँ दाइ, तपाईँको आवश्यकता पर्ने बित्तिकै बोलाउँछौँ दाइ। कन्टिन्यू, अरू चिज कन्टिन्यू गरौँ। हेर्नुहोस्
खै त ल गीत जाओस् शुक्रबार गुड फ्राइडे मनाउनु छैन।
हरिजी खोइ त, हरिजी बोलाउनु पर्छ नि यार गुड फ्राइडे मनाउनु त।
भयो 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 भयो।
टिकुली ट्यास सुन्ने हो? टिकुली ट्यास
हो, टिकुली ट्यास सुन्नुपर्छ।
प्रकाश दाई सुन्ने हो? टिकुली ट्यास
कन्टिन्यू मेसेज गर्नुहुन्छ दाइले, मेसेज गर्नुहुन्छ।
दाइले चुप्छु भन्नु पर्यो।
हेर्नुहोस् साथीहरू, यो सबै संसार, यो पृथ्वी भनेको हेर्नुहोस्, यो 2 दिनको चोला हो। हिजो हामी जन्मिएर 3 वर्ष 4 वर्ष हुँदादेखि हामीलाई केही कुराहरू याद होला, तर अहिले हामी समग्रमा एभरेज मान्छेहरू 35 वर्षको भयौँ। तर के भइरहेको छ त? जति बितायौँ, जति भोग्यौँ, त्यही त जिन्दगी छ त, अरू के छ ल भन्नुहोस् त। भनेपछि भोग्नुहोस्, बोलाएको बेला आउनुहोस् साथीहरू, भेटघाट गर्नुहोस्, त्योभन्दा बढी के छ जिन्दगी ल भन्नुहोस्। यही हो कुरो, अरू बाँकी रह्यो कन्टिन्यू गर।
चोला पनि उत्रिसक्यो बाबा, के गर्ने हो?
चाहिँ के भोलिको आमसभालाई बोलाउन थाल्नुभयो क्या हो?
म एमालेको एकदम ठुलो कार्यकर्ता हो। भोलि मासु र भात र 3 लिटर पेट्रोलको जिम्मा मेरो भयो, तपाईँहरू आउनुहोस्। मासु भातेहरू को को हुनुहुन्छ तल त्यो सबै आउनुहोस्। 3 लिटर पेट्रोल र मासु भात खुवाउने जिम्मा हाम्रो पार्टीले गर्छ।
यो कैलाशपति भन्ने आइडीबाट अग्रगामी सर बोल्नु भएको क्या हो?
तपाईँहरू हो, म अग्रगामी नै हो, म अग्रगामी नै हो। तपाईँहरू मासु भात खानु मन छ भने 3 लिटर पेट्रोल चाहिन्छ भने
हुन त पश्चगामी त कोही पनि छैन जस्तो छ, सबै अग्रगामी नै मात्रै छन् जस्तो छ फेरि।
अनि तपाईँहरूलाई अनि म चाहिँ गन्जे है, म यो सुदन गुरुङ भन्नेको मान्छे हो। भोलि गाँजा तान्नु छ, ट्याप तान्नु छ भने आउनु होला है तपाईँहरू।
ए हुन्छ हुन्छ,
अनि भेप
ओके।
अरू कोहीको मान्छे हुनुहुन्छ भन्नुहोस् है यहाँ।
कसै कुनै पार्टीको मान्छे छ भने आउनुहोस् है, अफर है अफर।
कसैको निमन्त्रण छ त्यो पनि भन्नु है, एउटा गाडा एउटा
भोलि तपाईँहरू बानेश्वरमा उपस्थित हुने बित्तिकै मासु भात र तपाईँको 3 लिटर पेट्रोल फिक्स हुन्छ।
लगाएर।
तपाईँहरू नडराइकन आउनु, हाम्रो पार्टीले त्यति व्यवस्था गर्छ।
हाम्रो सुदन गुरुङको गन्जे ग्याङमा चाहिँ गाँजा, चुरोट, भेप फ्री छ है, फ्री।
हामी महान तथा ठुलो भविष्यवाणी, हाम्रो धेरै राम्रो पार्टी, महान तथा भ्रष्टाचारी पार्टीको म नेता हो। मैले यति बोलेँ। हामी एकदम ठुलो अपराधी पार्टीको नेता हो हामी। हामी मासु भात खुवाउँछौँ, तपाईँहरू आउनुहोस्। तपाईँहरू नछुटाउनुहोस् है आउनलाई, मासु भात खानुपर्छ। जिन्दगी मासु भात हो।
भोलि सेकुवा कर्नललाई हामीले फेरि पनि
के चुले निम्तो हो कि क्या हो
हो, बानेश्वर आउनु।
रिजर्भमा
कैलाशपति?
हजुर,
राखेका छौँ। आउनु होला, खानु होला, जानु होला।
चुले निम्तो हो
कसले निम्तो मासु भात खान सक्ने जति आउनुहोस्, अरू बाँकी आएर हुँदैन।
सन्जु बाबाको लोन पास भयो कि भएन? फेरि आएर लोन पुऱ्याउँदैन होला नि अब।
भइसक्यो भइसक्यो। सन्जुको लोन पास भयो अब होइन, अब फेरि 2450 चाहियो अरे त्यसलाई,
आउँछ आउँछ, पुऱ्याइदिउँला, चिन्ता नगर्नुहोस्।
त्यति पुर्यायो भने भयो।
लोलाल भाइ के केलाई पुर्याइदिने ल भन। यहाँ सन्जु बाबाको तल पुर्याइदिने नपुर्याइदिने।
ए कमल दाजु, फ्राइडे तलब।
मासुजी मरेको कि जिउँदो हो कैलाशपतिजी? मासुजी मरेको कि जिउँदो हो? प्रकाश दाइले भन्नुभयो।
अब जिम्दै खाने मान्छेले चाहिँ खान मन लाग्नेहरूले चाहिँ फट्याङ्ग्रा खान सक्नुहुन्छ, साङ्ला खान सक्नुहुन्छ, झिङ्गा खान सक्नुहुन्छ है।
प्रकाश दाइले भन्नुभएको के? प्रकाश दाइको क्वेसन हो, प्रकाश दाइको क्वेसन।
त्यो चिजहरू जिम्दै खान मन लाग्नेहरूले खान सक्नुहुन्छ। हामी चाहिँ मरेको खान्छौँ, मरेकोलाई पोलेर साँधेर उसिनेर पकाएर खान्छौँ। जिउँदै खानेहरूले चाहिँ त्यो 3-4 वटा प्रजाति झिङ्गा, तपाईँको चाहिँ अर्को के अरे लामखुट्टे, फट्याङ्ग्रा अनि साङ्ला, यस्तो चिजहरू खान सक्नुहुन्छ है। खान मिल्छ, जिम्दै पनि खाने चिजहरू धेरै छन्। सानो सानो मुसा पनि पाइन्छ, मुसाको बच्चाहरू जिम्दै खानु पर्नेहरूले त्यो पनि खान सक्नुहुन्छ।
अनि आज त शुक्रबार निकै रमाइलो भयो होला। मैले त छुटाएँ, अलिकति पर्सनल काम परेर म अलिकति लामो समय भुलिएँ बाहिरतिर। हरिजी पनि आउनुभयो होला कि, निकै रमाइलो थियो होला नि त माहौल त। अब छोडिदिनुहोस्, अब यो पार्टीले चाहिँ उ गरो, अर्कोले गाँजा तान्न बोलाए, यी कुराहरू छोडिदिउँ। अहिले यहाँ हुँदा हुँदै भित्रभित्रै एकछिनपछि यहाँ आगो सल्के जस्तै सल्केर अहिले तपाईँ हामीमै झगडा गर्न थाल्छौँ। शुक्रबार के छ त तपाईँहरूको माहौल?
टिकुली ट्यास टिकुली ट्यास टिकुली ट्यास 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 नि हो।
हरिजीलाई बोलाउनु पर्यो, हरिजीलाई।
त्यही त हरिजीलाई बोलाउनु पर्यो। अनि लक्ष्मी दाजु एउटा गीत छ नि, त्यो तपाईँलाई पनि थाहा छैन होला, तपाईँको आमालाई थाहा होला, हाम्रो पनि बुवा आमालाई थाहा छ। त्यो एउटा गीत थियो नि, के अरे त्यो क्या कान्छी मट्याङ ट्याङ बाला क्या, त्यो गीत थियो नि कान्छी मट्याङ ट्याङ भन्ने क्या। हो त्यो गीत हरिजीलाई गाउन लाउनु पर्यो क्या। त्यो मैले भनेको कसैले बुझ्नुभयो?
तपाईँ पहिला हरिजी खोज्नुहोस्, पहिला यहाँ हरिजीको आवश्यकता पर्यो, कोसँग कन्ट्याक्ट नम्बर छ, पहिला हरिजी बोलाउनुहोस्।
म फोन गर्छु पख्नु एकैछिनमा।
ल फोन घुमाइहाल्नु त, हरिजीलाई बोलाउनु पर्यो यहाँ। त्यसरी कहाँ हुन्छ? तपाईँ अहिले फरमाइस गर्ने अनि हरिजी आउनु भएन भने कोबाट सुन्ने त्यो गीत?
प्रकाश दाइबाट सुनाउला नि आज, के छ र, गाइदिनुहुन्छ उहाँले आज।
ऊ छ क्या, ल पख्नुहोस्, मलाई आयो शब्द आयो। ऊ कालीज्यानको खोइ कता के भयो? हो यही भनेको। हरिजीले यस्ता यस्ता गीतहरू गाउनुहुन्छ नि त पुराना पुराना चाहिँ, त्यो टिकुली ट्यास टिकुली ट्यास होला, त्यो गाउँदाखेरि त कान्छी मोट्याङ ट्याङ पनि मलाई याद आयो क्या। हो त्यो गीतहरू चाहिँ गाउन लाउनु पर्यो भनेको। एकजनाले सिधै मलाई गाउन मन लाग्यो भन्नुहोस् न, के को भूमिका बाँधी राख्नु पर्यो भनेर भन्नुभएछ।
बोलाउनु भयो लन्जी?
त्यहाँ कमेन्ट हेर्नु न कैलाशपतिजी, त्यहाँ कमेन्ट हेर्नु न, कमेन्ट एकजनाको के भूमिका बाँधिरहेको, सिधै मलाई गाउन मन लाग्यो भनेर गाए भइहाल्यो नि अरे क्या।
बोलाउनु भएछ? हजुर,
कमेन्ट हेर्नु न त्यहाँ,
कसले भने त्यसो?
कोही त्यो त होला, हेर्नु न कमेन्ट अझ।
ठिकै साथीहरू हुन्, होइन?
अनि टिकुली ट्यास गाउनेले त मट्याङ ट्याङ पनि गाउँछन् कि भनेर हरिजीलाई चाहिँ बोलाउनु अरे त्यो
कहाँ कहाँ छ कहाँ छ कहाँ कहाँ छ
हामी गाइदिनु पनि सक्छौँ, हामी कला र
सबको
कमेन्ट चाहिँ कहाँ छ कमेन्ट?
गला नभए मान्छे हो। लन्जी, ल लन्जीले पनि गाइदिनुहुन्छ आज। ल त्यो एउटा गीत पर्छ, लन्जीले गाइदिनुहुन्छ।
आए गाइहाल्छ नि।
ल पर्या म बेहोर्छु, पर्या तपाईँहरू बेहोर्नु।
त्यही त त्यो गीत गाउनु हो।
ल
अन्त उकालीको चक्लेटी ढुङ्गो कान्छी म ट्याङ ट्याङ,
पर्या म बेहोर्नु, पर्या तपाईँ बेहोर्नु, साँच्चै गाइदिनुहोस् ल लन्जी।
अनि
एतालो बिसाउने कान्छी म ट्याङ ट्याङ। हरिजीको स्वरमा कम राम्रो स्वादले सुनिन्छ त यो।
अनि दिलीप रायमाझी रहेछ नि त फेरि मोडल त।
ल अनि त्यसमा अरू हाम्रो त नानी ख्याल गर्ने बानी कान्छी म ट्याङ ट्याङ, तिमी त रिसाउने कान्छी म ट्याङ ट्याङ। यो गीत चाहिँ हरिजीले गाउनु पर्यो भन्ने कुरो हो क्या। कुरो बुझ्नु भएन? हरिजीलाई खोज्नु पर्यो पहिले। कति मिठो सुनिन्थ्यो होला।
त्यो सुर लागेको छैन, ताल लागेको छैन, ऊ ऊ ऊ ऊ टाइपबाट सुरु गर्नु पर्यो। हेर्नुहोस्, त्यो अलिक मिलेन।
ओ त्यो हुबाट सुरु गर्नु त्यही त। त्यो अब हरिजीलाई कहाँ बिट गर्न सकिन्छ त?
हरिजीलाई बोलाउनु पर्छ हेर्नु।
हरिजीको स्वरमा चाहिँ यो कान्छी मट्याङ ट्याङ सुन्नु पर्यो।
त्यो जोगीले चिर्ला जस्तो पनि अलि बिचमा छिराउनु पर्छ, जस्तो यस्तो आवाज आउनु पर्यो, ऊ ऊ ऊ यसरी आउनु पर्यो, गीत आउनु पर्यो पहिला।
त्यो पारी गाउँमा रमाइलो ठाउँमा कान्छी म ट्याङ ट्याङ, घुम्तीमा पहिरो छ कान्छी म ट्याङ ट्याङ। यो हरिजी
भयो भयो लन्च सर, हजुरको मिलेन कि, हजुरको मिलेन।
मिलेन, त्यही भएर त हरिजी चाहियो क्या, मिलेन।
अनि लन्जी यो हजुरले चिनेको मान्छेको हो भिडियो?
हजुर
चिनेको मान्छेको हो?
भिडियो
भिडियो पनि छ नि त।
कान्छी म ट्याङ ट्याङ छैन, मैले चिनेको कहाँ चिन्नु?
त्यही। ए
त्यो टिकुल ट्यास टिकुल ट्यास भन्दा त्यस्तै पुराना खाले गीतहरू के के छन् त भन्दा मलाई त्यो कान्छी म ट्याङ ट्याङ पनि याद आएर हो, हरिजीले त्यो गाउनु भएकोले गर्दा।
ए
लेभल तेरो बाउ बोला ए सिमेन्टीले के भएन के बोलाए भन्ने गाउनु त ल लन्चर।
ए अँ, त्यो बजाउँ न बरु।
विवेकजी आउँछ, विवेकजीले बोलाउनु यस्तो भएको के कैलाशपतिजी,
त्यो हाल्नु भएको छैन? नेप्से is love हाल्नु भएको छैन?
त्यो यहाँ सुन्नु न, त्यो के भयो भने हाम्रो उक्लाजीले ल्याङ गरे गरेको थिए क्या। अनि उक्लाजीले एकदम ल्याङ गरे गरेको थिए, किन्नु हुँदैन, 1900 आएपछि किन्ने हो, अनि 25 रुपियाँ आएपछि किन्ने हो, सिमेन्टी त झन् हुँदै हुँदैन, किन्नै हुँदैन, सिमेन्टी त डल्लो पर्ने हो यहाँ त्यहाँ भन्दै थिए। अनि रमिता दाईले सिमेन्टी मा अलिकति भाउ बढा ए खोइ के भनेर एउटा लाइन लेख्नुभयो। अनि त्यो उतातिर उक्लाजीलाई डिस हान्नलाई अनि त्यही अलिकति त्यतिखेर मैले त्यो फ्याट 4-5 लाइन भनिदिइहालेँ, त्यो कहाँ रेकर्ड गर्न भ्याइहाल्नु भएछ विवेकजीले। त्यो गीत बनाएर होइन कि त्यो त्यतिखेर के गफै गफमा उक्लाजीलाई डिस हानेको मैले खास।
ल ल ल, एकछिन एकछिन एकछिन, हाम्रो हरिजीको आगमन भइसकेको छ। ल तलबाट बोली हालौँ त।
Hariji, where are you coming here? Hariji ल आज तपाईँ माथि आउनुहोस्, तपाईँको गीत सुन्न सबै लायक छन्, आतुर छन्। तपाईँलाई आज विशेष विशेष धन्यवाद सहित हामीले चाहिँ केही यसो धन्यवाद प्रस्ताव पारित गर्नेछौँ। तपाईँ आएर गीत गाइदिनु होला पहिला। Hariji, where are you? Raise your hand. साथीहरूले जिस्काउनु र मलाई इङ्ग्लिस आउनु आज के भयो यस्तो यार, के संयोग हो यो?
यो संयोग मात्र रहनेछ भन्नु पऱ्यो कि।
हजुर किन यस्तो भएको हजुर? हरिजी, हजुरको आसमा हामी यहाँ शुक्रबार कुरेर बसिरहेछौँ। यस्ता गफ राजु दाई तपाईँले आएर गाए नि हुन्छ होइन, तपाईँ नगाउने, तपाईँ भाग्ने, हरिजीको गीत सुन्न नि तपाईँलाई मन नलाग्ने, अनि कहाँ हुन्छ त्यहाँ? हरिजीको गीत सुन्नमा नि मान्छेलाई पेसेन्स चाहिन्छ क्या, त्यो लेभलको चाहिँ राम्रो छ क्या उहाँको गीत। आउनुहोस् हरिजी। रुगा खोकी
बिरामी हुनु
रुगा मार्केटले ग्रस्त छु भोलि रे ल, अब यस्तरी हुन्छ त हरिजी?
यो त साह्रै खल्लो भयो।
हरिजीले चाहनुभयो भने नाकले पनि गाइदिन सक्नुहुन्छ। हरिजी तपाईँ नडराइकन आउनुहोस्, बरु मुखले नसके नाकले गाइदिनुहोस्, आउनुहोस्।
हो, रातभरि मान्छे उचालेको छ, बसिया छ, के हो पारा यहाँ कैलाशपतिजी?
कलाकार हो तपाईँ, तपाईँ जज गर्ने, तपाईँ जज हो, तपाईँ नेपाल आइडलको जज हो, कहाँबाट हुन्छ यहाँ आएर मान्छेले गीत गाउँछन्, कला देखाउँछन् त, के गर्ने?
के अरे हाम्रो राम्रो गीत बज्छ कैलाशपतिजी, सुन्नुभयो?
पाण्डेजी
हाम्रो गोठमा त्योभन्दा राम्रो गीत बज्छ।
यसरी हुँदैन, राम्रो नराम्रो जज गर्ने।
बज्नु र गाउनुमा ठुलो कुरो छ कि, बज्नु र गाउनुमा फरक छ
तपाईँको त्यो हिम्मत चाहिन्छ, तपाईँलाई गीत गाउनलाई तपाईँको भित्रबाट इनर फिलिङ आउनुपर्छ, तपाईँले हिम्मत देखाउनुपर्छ।
होइन? अनि बज्ने र गाउने त पाण्डेजीको कुरामा म सहमत भइनँ है।
ए मिठो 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 स्वर भएका लन्जी नै अरूलाई खाँदै बसिरहेको छन्, बरु लन्जीलाई भनौँ न।
बज्नु र गाउनुमा धेरै फरक छ, त्यो कुरो होइन।
लन्जी गाइहाल्नुहुन्छ नि, लन्जीलाई त अब एक दुईचोटि कर गऱ्यो भने उहाँले गीत गाउनु थालिहाल्नुहुन्छ त, हामीलाई थाहा छ।
मलाई कर गर्नुपर्छ त्यसै गाइदिन्छु, गीत गाउन मलाई थोडी
हामीले एक दुईचोटि कर गऱ्यो भने उहाँले गाउनुहुन्छ, I know that. तर हामीलाई त
कर गर्नुपर्छ, म त त्यसै हान्छु। तर हाम्रो हरि त्यही कहाँ छ त?
तर आज म लाएर लाएर सुन कति मान्छे।
अब हेर्नुहोस्,
लारा पो
अब तपाईँहरूले एकदमै धेरै बोल्नुभयो भने त्यो बोलीलाई पनि मैले अलिकति लन्दा हाल्नु, तपाईँहरूले धेरै बोल्नुभयो भने तपाईँहरूको होइन मुख अलिकति सम्हाल्नुहोस् भन्ने हिसाबले पनि त्यहाँ त्यसमा पनि गीत छ। फेरि हेर्नुहोस्, धेरै बोल्नु भने मैले यस्तो पनि भनिदिन सक्छु, तेरो बढी बोल्ने थुतुनोलाई ठाउँमा राख, तेरो एटिट्युड मेरो पाउमा राख, सलाम ठोकमा आउन साथ आफ्नो काम गर छोड्दे लाउन धाक, बाघ जति बुढो भयो नि खान्न घाँस, गफ नदे मेरो छेउमा तँ मुला ठ्यास, पर्या छैन बस्न तँसँग मैले मिलिजुली, लेभल मिल्दैन तँसँग नबोले मुला म्याम फुली, यो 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 यस्तो पनि हानिदिन सक्छु।
दाइ म भागेँ यार, दाइ भागेँ यार, एकदमै भागेँ म,
तपाईँहरूले धेरै मलाई मसँग
भागेँ दाइ, मुखै छोड्नु भयो यार, सहनै नसकेर छोड्नु भयो यार, भागेँ म।
होइन, तपाईँहरूले धेरै मसँग मुख लाग्नु भने त यसो पनि भनिदिन सक्छु होइन?
यो पाण्डेजीलाई हो रे नि त यो त, अनि हो त के हो कुरो?
होइन होइन यार, पाण्डेजीलाई त होइन, त्यस्तो हुँदैन यार। यो
पाण्डे ठाउँको ठाउँ बेहोस यस्तो तरिकाले हुन्छ।
पाण्डेजीको आएकै आएको छैन कि मेरो नआएको?
भन्ने भन्नु
हजुर पाण्डेजी
केही फरक पर्दैन हौ, केही फरक पर्दैन।
भनिदिनु त, तपाईँलाई यसो भन्छु होला त।
पाण्डे सरको साउन्डमा इको आइरहेको छ कि इको?
अहिले पनि निको आइरहेछ।
अहिले छैन, अहिले छैन।
नबोल्नु न पाण्डे यार, कहिले नबसे पनि बोल्ने हो भनेर के ताल हो तपाईँको?
ए टोइलेट मात्रै भन्छ त्यो इको आउने ठाउँ।
टोयलेटमा त कहाँ आउँछ त्यो अन्त?
अब
तपाईँहरू फेरि टोयलेट एकैचोटि टोयलेटमा पुग्नुभयो यार तपाईँहरू, कस्तो मान्छे
के हो कुरो?
वास्तव
ए रमाइलो मोड छ नि त त्यो।
जति माहौल ल्याउन खोजे पनि हुँदैन।
16 मिटर हो कि 8 मिटरभन्दा कममा बस्नु भएको छ भने इको आउने हो।
हो, त्यो इन्जिनियर साथीहरूलाई सोध्नु त यो कुरो, यो भाइ त इन्जिनियर हो नि, थाहा छ नि भाइलाई।
त्यही त नि, थाहा छ।
अरू बाँकी अलिक गफ दिएर भने त नापेर ट्याक्क मिलाएर आउनु पर्यो। ल 16 रुपियाँ के अरे 16 मिटर तलमा इको आउँछ, 16 रुपियाँभन्दा कम इपिएस भएको कम्पनीलाई राम्रो मानिँदैन है। त्यो 16 चाहिँ एकदम फेभर चिज
आज सेकुवा कर्नरको निष्कर्ष त आइतबार दराम खोलालाई सर्किट लाउने आएर त कैलाशपति सर हो।
हो। हो हो त्यो हो, जुन तपाईँहरूले भन्नुहुन्छ त्यसलाई हामी सर्किट लगाइदिन्छौँ भन्ने
कैलाशपति सर, तपाईँले एउटा त्यो भनेको थिएँ नि, त्यो आइपिओवाला स्टक त्यो हेर्नुभयो त, कस्तो लाग्यो तपाईँलाई?
मैले हेरिनँ नि यार, म 2-3 दिनदेखि बिजी।
के हो र आइपिओवाला भनेको?
आइपिओ भनेको तपाईँको इनिसियल पब्लिक अफरिङ भन्छ त्यसलाई होइन।
अनि क्लब हाउसका एकजना प्रष्ट वक्ता पुरुषोत्तम सर तल बसेर सुनिरहनु भएको, उहाँलाई माथि बोलाउनु चेष्टा गरौँ न कसैले।
उहाँले मिजुले भयो भन्नुहुन्थ्यो, ससुरालीबाट पैसा सापट लिएर हाल्नुभयो सेयरमा फिनिस हुनु भन्नुहुन्छ। कमेन्टमा आइरहनु भएको।
उहाँले टोपी लाएर बस्नु भएको, टोपी लाएर जाडो जाडो छ अरे नआउने रे।
त अहिले त टोपी नलाउने को छ?
मेरो दिएकै थिएन यार, कता क्रस गरे साथीहरूले। आइपिओ भनेको इनिसियल पब्लिक अफरिङ हेर्नुहोस् है। कम्पनीलाई जब आफ्नो प्रोजेक्ट सञ्चालन गर्नको लागि, बिजनेस एक्सपान्सन गर्नको लागि पैसा पुग्दैन अथवा चाहिँ प्रमोटरले हालेको पैसाहरू केही निकाल्न चाहन्छ भने आइपिओ ल्याउँछन् हेर्नुहोस्, त्यसलाई आइपिओ भनिन्छ।
हो, पुँजीको आवश्यकता परेपछि।
पुँजीको आवश्यकता पऱ्यो भने त्यसको प्रक्रिया विधि छ। पहिला पहिला तपाईँको त्यो अरू प्रक्रियाहरूमा चाहिँ तपाईँको ऊ पनि लिएर आउँथे, थोरै थोरै गरेर पनि निकाल्न मिल्थ्यो, त्यो पैसाहरूलाई हाल्न मिल्थ्यो। अहिले चाहिँ हामीलाई चाहिँ एकमुष्ट 100 रुपियाँ ल्याऊ भन्छन्, 50 रुपियाँको कम्पनी हाइड्रो पावरहरू भिडाउँछन्, खुलिएका कम्पनीहरूमा लगानी गर्न लाउँछन्। हामीलाई चाहिँ अहिले त्यस्तो गरेका छन् होइन। पहिला पहिला चाहिँ राम्रा कम्पनीहरू आउँथे हेर्नुहोस्, अब अहिले चाहिँ हाइड्रो पावर मात्रै आउँछन्, खुल्ला आएर लिएर आउँछन्, हामीलाई डुबाउन कोसिस गर्छन्। त्यस्तो भइरहेछ मार्केटमा। त्यही भएर हाइड्रो पावर चाहिँ नकिन्नु होला तपाईँहरूले। अहिलेको फन्डामेन्टल्ली एकदम स्ट्रङ ब्याङ्कहरू किन्नुपर्छ है। अब इनिसियल पब्लिक अफरिङ, ल अरू कन्टिन्यू
हो, अब कन्टिन्यू गर्दाखेरि यसरी पनि गर्न सकिन्छ। हेर्नुहोस्, कहिलेकाहीँ कस्तो हुन्छ भने हामी मुखले बोल्छौँ, हामी मुखले बोल्दै गर्दाखेरि कहिलेकाहीँ त्यसमा पेय पदार्थ पनि बोलिरहेको हुनसक्छ। यति एउटा कुरो स्पष्ट पार्न चाहन्छु, त्यो पेय पदार्थ अलि तितो पनि हुनसक्छ, टर्रो पनि हुनसक्छ, तर त्यो पेय पदार्थलाई रक्सी भनिन्छ। त्यो रक्सीले झुट बोल्दैन, झुट त हामीले मान्छेले बोल्छौँ। रक्सीले बोल्दा दुई प्रकारका आवाजहरू निस्किन सक्छन्। पहिलो त भित्र दबिएको पीडाको आवाज निस्किन सक्छ, दोस्रो अत्यधिक साहसको आवाज, जहाँ सामान्यतया कसैले पनि थेग्न नसक्ने खालको चाहिँ काम पनि फत्ते गरे जस्तै खालको आवाज निस्किन सक्छ। रक्सी बोल्दा कायर पनि वीर बन्न सक्छ, निष्पट्ट चुप बस्ने पनि कवि बन्न सक्छ, अझ झन् प्रेममा धोका खाएका त झन् देवदासका झैँ रूप धारण पनि गर्न सक्छन्। त्यही भएर कैलाशपतिजी, बोलिराख्ने मान्छे रक्सीले एकपटक बोल्न सुरु गर्यो भने 12 घन्टा पनि बोलिदिन सक्छ भन्ने चाहिँ हाम्रो निष्कर्ष रह्यो। कहिलेकाहीँ ड्रिङ्क्स गरेर
यो कुरा रेकर्ड गर्नु भयो भएन?
हजुर
कसैले रेकर्ड गरे कि गरेन भनेर सोधे
होइन, किन रेकर्ड गर्नु पर्यो, यो त गफ नि।
होइन,
हो।
तपाईँले आज
यस्तो हुन्छ, यहाँ बोलेका कुराहरू
कोही मान्छेको भित्रपट्टि आएर सुन्नु है एकछिन भाइ, मेरो भाइ राजा डोला, कोही मान्छेको भित्रपट्टि चाहिँ बाघ छ, त्यो बाघले चाहिँ बाहिर आएर बाख्रा मार्न सकिरहेको छैन भने तपाईँहरूले 42% कन्ज्युम गरिदिनुहोस्, त्यो बाघ आफै बाहिर निक्लिन्छ।
प्रि रेकर्ड हुन्छ कि।
हेर्नुहोस्, यो कुरा एकदम सही गर्नुभयो लन्जीले। त्यो बाघ निकाल्नको लागि पनि तपाईँले भित्रपट्टि चाहिँ कम्तीमा पनि त्यो खेलाडी हालिदिनु पर्ने हुन्छ, त्यसलाई 42%।
ऊ हेर्नु है, कमेन्टमा तपाईँ र मलाई झगडा लाउन आँटिसक्यो, यो सबै भनेको कैलाशपतिजीलाई हो भन्दैछ।
कसले सक्छ भने कसले सक्छ? Who can do this?
ऊ कैलाश अँ क्या, त्यही त, लगाउने होइन, आगो लाउने होइन कि, सिधै पाखुरा सुर्केर आऊ न कैलाशपतिजीलाई।
कोही छ माइकल? फिल्डमा आऊ क्या, झगडा गर्नु छ भने फिल्डमा आऊ। कसैलाई फाइट खेल्नु छ भने फिल्डमा आऊ के, यस्ता झगडा सगडाले के हुन्छ फिल्डमा?
अनि त्यही त, यहाँ यो रक्सीको कुरा गरेर कैलाशपतिजीलाई भनेको भएर तलबाट छुस्स आगो लाउँदैछ।
कुन खेलको चौरमा कोही माइकल लाल छ ल आऊ। त्यही त, तपाईँ पनि अलिक थपिरहनु भएको छ, थप्नु चाहिँ।
होइन कमेन्ट पढ्नु, लु लु चस्मा लाउनु पर्छ।
मैले पनि कमेन्ट त हेर्छु। I can see comment, I can see comment, I know that.
अनि त्यो
कसैलाई इङ्ग्लिस बोल्नलाई कमजोर भइरहेछ तर सरकारी स्कुलमा पढाएको छ, उसलाई इङ्ग्लिस बोल्न आउँदैन भने तपाईँहरू 42%लाई आधा बोतलमा हालेर ट्याक्क दिनुहोस्, त्यसले तपाईँको इङ्ग्लिस पनि बाहिर निकाल्न कोसिस गर्छ है।
हो। अनि रक्सी पिएपछि बोल्दाखेरि रक्सी पिइसके
लन सरले चाहिँ के अस्ट्रेलिया बसेर नेपालमा झगडा लाउन सुरु गर्नुभएको हो?
को आयो कि फेरि ल्याङ गर्दै बिचमा प्रकाश दाइलाई बोलाउँदा ल्याङ गर्दै
गुन्डुका गुन्डा रे हेर्नु नाम हेर्नु न, गुन्डुका गुन्डा।
गुन्डुको गुन्डु। त्यही त आउनु न भोलि के हो, तपाईँ आउनुहुन्छ बालकोट आउनु, उसमा आउनुहुन्छ बालकोट त तपाईँलाई भित्रपट्टि पऱ्यो ल, कुशलटार आउनुहुन्छ चिया खान आउनुहोस् ल। को हो गुन्डुको गुन्डा?
म 10 गते, ए 7 गते आउँछु काठमाडौँ।
मैले भोलि भन्दा तपाईँ नआउने, तपाईँ 7 गते भन्दा म किन भेट्ने?
ए बाबा झापाबाट आउनुपर्छ, त्यति सजिलो छ?
झापाबाट आउनुपर्छ, म पनि त घर छोडेर निस्किनुपर्छ।
कस्तो सजिलो उत्तर है।
ए ल 7 गते आउने हो तपाईँ?
म 7 गते आउँछु।
ल ल ल ल भेटौँला।
ओके।
ल
तपाईँलाई काठमाडौँमा निषेध गरिएको छ, गुन्डुका मान्छेहरूलाई काठमाडौँमा निषेध छ। हेर्नुहोस्, गुन्डुका गुन्डाले
गुन्डु भन्ने ठाउँ हेर्न जानुपर्ने छ, कस्तो छ भनेर।
तपाईँलाई हेर्न जान पनि तपाईँले 5 ठाउँमा चेक पर्नुहुन्छ अनि तपाईँ कसरी जानुहुन्छ त? अनि
त्यो आइडी कार्ड बोकेर जानु होला अनि त्यहाँ
भक्तपुरको गाउँ नै हो सर।
आइडी कार्ड एउटा तपाईँले त्यहाँ जान सक्ने सबैभन्दा सजिलो के भनेको तपाईँ मोटरसाइकलमा आउनुहुन्छ अनि एउटा सूर्य झन्डा आइडी कार्डमा चाहिँ म झोले हो भनेर लेखेर आउनु, तपाईँलाई त्यहाँ
ए फेद र टुप्पो पत्ता लगाइदियो भने उहाँलाई सिधै इन्ट्री हुन्छ, फेद र टुप्पो पत्ता लगाइदियो पनि हुन्छ उहाँले।
क्षेत्र नम्बर मतदाता परिचय पत्र लिएर आउँछु।
तपाईँको त्यहाँ तपाईँले मतदाता परिचय पत्रले हुँदैन, तपाईँले त्यहाँ लिएर सूर्यको झन्डा र तपाईँ एउटा म झोले हो भन्ने एउटा टी सर्ट लाएर जानु, तपाईँलाई त्यहाँ इन्ट्री फ्री छ, अरू केही गर्नु पर्दैन।
टिएडिए आउँछ है, टिएडिए।
हो, अझ भत्ता नै आउँछ, 700 रुपियाँ भत्ता प्लस 3 लिटर पेट्रोल।
अनि साँझ खाना पकाउनु पर्दैन।
अनि कैलाश त्यो हरिजी आइसक्नु भएछ त यहीँ, तपाईँ छेउमा हुनुहुँदो रहेछ त।
रुगाखोकी यिनलाई नाकबाट नि गीत गाइदेऊ नि त भनेको मान्दैन।
ए
बरु लन्जीकै गीत ठिक थियो।
म त धेरै बोल्नु हो भने अघि मैले चुप लगाइसकेँ हेर्नु।
तपाईँ गाइदिनु न, गीत गाउनु न, पेलेर नगाउनु न, अर्को तरिकाले गाउनु न त।
कस्तो पेलेर नगाउनु हो, अब त शब्द अनुसारको ठाउँ ठाउँ अनुसारको आउनु पऱ्यो न।
मान्छेले बोल्नु नसक्ने पेल्नु
रमिता दाजु किन आउनु नभए? सुतिसक्यो र रमिता दाजु
हेलो हरि सर।
रमिता दाजु खोइ कता हुनुहुन्छ र?
यहीँ हुनुहुन्छ, तलै हुनुहुन्छ।
ए प्रकाश दाजु पनि यस्तै केटाहरू हेरेर ताल नबेतालले बोलेका भन्नु न।
गएर अनि 8,000को खाने होला, 5,000 कन्ट्रिब्युसन गर्छु भन्नुहुन्छ, अनि कहाँबाट मिल्छ त हिसाब? 50,000 जोड्ने भयो भने अहिले आउँछु दाइ, जाउँ एलओडी, टेन्सनै छैन ल। 50,000 बेहोर्ने भन्नु न ल। 5,000, 5,000को तपाईँले खाइहाल्नुहुन्छ नि।
अनि लास्टमा मैले 5,000 कहाँ बोलेको भन्नु बेर्लाउनु अस्ति पिकनिकमा 50,000 दिन्छु केटा हो, 50,000 दिन्छु म मेरो तर्फबाट हो, बाँकी रहेको तपाईँहरू उठाउनु ल सतीशजी भनेर भन्नु। पछि लास्टमा त्यो अस्ति 1 लाख काण्ड जस्तै 1 लाखको बाजी 50,000को बाजी राखेँ, 10,000 पठाइदिन्छु भन्दा 1 लाख रुपियाँ चिपेर गयो। त्यस्तो प्रकारले
पैसा हाल्छु भनेको 100% हो है, मैले पनि सुनेको थिएँ 50,000 हाल्छु
इन्सुरेन्सको
हजुर कल
भनेको।
खबर आयो हेर्नुहोस्, अब नन लाइफ इन्सुरेन्स कसरी उठ्ने होला? सरकारी कम्पनीले सब गाडी इन्सुरेन्स गर्ने हो, सम्पत्तिको जोखिम इन्सुरेन्स
पिउँदिनँ भन्दा भन्दै पिला साथीले भन्ने गीत गाउनु लर्नजी भन्नुभएछ राजी, एकदम मलाई मनपर्ने गीत, म मिठो गाउन सक्छु है, तर अहिले अलिकति माहौल छैन त्यो, मलाई पनि असाध्यै मनपर्छ।
गाइदिनु, म सपोर्ट गर्ने।
तर
होइन, यो हामी गफ गरिरहेछौँ।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले।
वाह
ल कन्टिन्यू।
म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले।
यस्तो तालले सबजना लुकेको प्रतिभा रहेछ, सबैजनाले मिठो गाउनु हुने रहेछ, लास्टमा मलाई मात्रै गुनगुनाउनु लाउने यस्तो तालले साथीहरू यस्तो मजाले गाउनु हुने रहेछ।
तेरे मेरे प्यार में कितना दम है दुनिया को दिखलाएंगे।
लन्जी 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 स्वाद आएन, स्वाद आएन, मिठो बनाउनु ल तपाईँले गाउनु पर्यो भएन, स्वाद आएन।
हे हे
होइन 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 होइन, सङ्गीत
ल
म माथि एकदम हेर्नु गाइज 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 गाइज, अब guys I have to
हो।
hello Pant बा नमस्कार, पन्त बा नमस्कार।
still guys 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 guys, मैले के भने तपाईँले
Guys guys,
डाउनलोड गरेँ है अलिकति अलिकति।
यति गाना गाना र आउनु नि त कान्तिपुर दोहोरी, म नि अब जाँदैछु यहाँबाट
ल ल कन्टिन्यू
फेरि कहाँ
पठाओ
है,
सेलरोटीबाट कान्तिपुर दोहोरी फेरि।
डाइरेक्ट पग्नु न, डाइरेक्ट पठाओ डाइरेक्ट त्यहाँ आउनु, त्यहीँ कति रमाइलो हुन्छ।
ल
तपाईँले एयरलाइन गर्नै पर्दैन,
ल है कन्टिन्यू है, कन्टिन्यू।
ल अब ल
1000-1500 खर्च हुन्छ, त्यो त हुन्छ, मेरो अलि बढी हुन्छ, म पर्दैन।
च्याटमा च्याटमा चाहिँ
हजार हजार 1500 खर्च हुन्छ अरे।
अब ल्याङ ल्याङ नगर्नु क्या मलाई
Good night, good night, good night, good night, good night,
के हो दाइ?
पोर्ट्रेट भाइ च्याटमा पन्त हजुरबा
good night, good night.
एकछिन एकछिन
चाहिँ नलेखाउँ है, पन्त बासा मात्रै ठिकै हुन्छ, पन्त हजुरबा चाहिँ अलि नलेखालौँ है, पन्त बासा ठिकै हुन्छ।
एकैछिन है, प्रकाश दाइले के भन्दै हुनुहुन्थ्यो सुनौ न।
र यो गीतलाई हामी कन्टिन्यू गर्दैछौँ है। मैले लिरिक्स डाउनलोड गरेँ है साथीहरू, यो यस्तो होइन क्या।
रमाइलो, मैले भने आएँ रमाइलो गरेर आउनु नि त, त्यही तिनकुने कान्ति दोहोरी सबैजनाको सेन्टर ठाउँ, रमाइलो ठाउँ, decent place, it is a nice place के।
ए प्रकाश दाई, तपाईँ गीत गाउनु लागेन डिस्टर्ब गरे हो तपाईँले? तपाईँले डिस्टर्ब गरे हो? यहाँ गीत गाउनु लाग्दैछु मैले पख्ने।
होइन त्यो होइन, मैले गीत गाना बजाना यस्तोमा मैले डिस्टर्ब गर्छु, हेर्नुहोस् गर्छु मैले।
ल अब सुन्नुहोस् त्यसो भए। भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। पिएर नसा चढ्दा के होसमा हुन्थ्यो र कोही, पिएर नसा चढ्दा के होसमा हुन्थ्यो कोही, बेहोसीमै पनि नजर मिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। देख्नुभयो, गीत गाउनु पर्यो नि दाइ।
चेकुवा खान बोलाएर बिल तिरायो साथीले।
होइन होइन, त्यस्तो होइन है दाइ, त्यस्तो हुँदैन है। बिलतिर आयो भने त हुँदैन, हेर्नुहोस् बिलतिर आयो भने त मिल्दैन, गीत चाहिँ गाउनुपर्छ। ल अर्कोले अर्को गीत गाउनु न, शुक्रबार हो,
मैले रमाइलो थपिदिएको, रमाइलो थपिदिएको।
लेट्स शुक्रबार ह्याप्पी बनाउँ ल।
सब लजाएर बस्ने रहेछ नि यार, यो यस्तो मजाले गाउने गुनगुनाउने साथीहरू। अब तालमा यार। हजुर प्रकाश दाजु, प्रकाश दाईले गाइदिनुहोस् अघि मैले भनेको गीत चप्ले ढुङ्गा।
तपाईँ जानुहुन्न कान्तिपुर दोहोरी साँझ? प्रकाश दाइले त्यहीँ त रमाइलो हुन्छ भनिरहनु भएको थियो।
जानु यहाँ गफ लडाउने मात्रै हो। ल मैले कान काटेर राखिदिन्छु।
प्रकाश दाइ हिँडिसक्नुभयो, पठाओमा गइसक्नुभयो प्रकाश दाइ।
ल लु बाजी राख्ने, बाजी राख्ने, बाजी राख्ने,
प्रकाश दाइ कहाँ?
बाजी राख्ने बाहिर
कान्तिपुर तोरीमै गएको दाइ? प्रकाश दाइ,
हो हो
जाँदै जानुहुन्न। ल हेरिराख्नु।
प्रकाश दाइ जाने त अब यता त टाढा पर्छ दाइ, यतै आउनु नि त दाइ, यता त होला नि कतै।
गइसक्नुभयो।
जानु बेर लाउँदैन है प्रकाश दाइ त, फेरि मेरो क्रेटा स्टार्ट गर्छु भनेर हिँडिदिइहाल्नु नि बेर लाउँदैन।
होइन, क्रेटा नलाने रे, पठाओमा जाने भनिसक्नु।
पठाओमा याङ्गोमा, याङ्गो प्रो,
पठाउमा जानुहुन्छ दाइ? पठाउमा
याङ्गो प्रोमा।
के हो, को को जाने भयो त प्रकाश दाई? हेलो हेलो प्रकाश दाई,
प्रकाश दाईको लाइन टुटिसक्यो क्या, प्रकाश दाई निस्किसक्नुभयो, नेटभन्दा बाहिर पुगिसक्नुभयो, गेटभन्दा बाहिर।
अनि फोन अनै गरेर जानुभयो त?
यो बाहिर पुग्यो भने यस्तो देखिन्छ कि अन देखिन्छ
ए
यस्तो तालले दाइ।
तपाईँहरू ल्याङ नगर्नुहोस् क्या लक्ष्मीजी, तपाईँहरू ल्याङ नगर्नुहोस् क्या, म एक प्याक मात्रै हान्न गएको थिएँ भन्नुहुन्छ अहिले प्रकाश दाइले आएर।
हो भने होइन, गेटबाट बाहिर निस्केपछि फोन आफै अन हुन्छ, ऊ दाईको आफै मान्छे नै अब रोडमा पुगेपछि मान्छे नै हराउँछ।
हो हो हो, यो चाहिँ तरिका लबो लबो हो जस्तो लाग्यो।
ल
कथा त यार ठ्याक्कै हो रहेछ।
हो, दाइको निस्किनु भयो दाइ। अब ल भेट्ने भयो दाइ, दाइलाई भेट्ने भए चाहिँ नि दाइले अघि कहाँ भन्नुभएको थियो जानु है सर।
तर रमाइलो चाहिँ असाध्यै रमाइलो, एउटा दोहोरी पनि बहुत रमाइलो ठाउँ कान्तिपुर दोहोरी। साँच्चै जानुहुन्छ दाइ?
कान्तिपुर दोहोरी,
दाइ जानुहुन्छ, 1000-1500 खर्च हुन्छ, आउनु भन्नुभएको थियो दाइले।
कान्तिपुर दोहोरी हो, लौ लौ बुढाले मनस्थिति बनाइसकेको रहेछ नि, गए।
धेरै
सतीशजी जानु नि त,
एक्लै जानुभएको कि त्यहाँ कोही त्यहाँ साथीभाइ होला नि आफ्नो ग्रुप? अनि होइन यहाँ पनि थपिनुहुन्छ भने
त्यहाँ गएपछि साथीभाइ भइहाल्छन् नि।
चाहिँदैन,
थपिनु भन्नुभयो
तपाईँको दोरीमा गएपछि सुरा सुन्दरी हुँदैनन् भनेर तपाईँले पत्याउने लन्जी?
चाहिँदैन कि चाहिँदैन, कोही चाहिँदैन।
मलाई थाहा छ कि म कैलाशजी दोहोरीमा धेरै धेरै गएको छु। फेवा दोहोरी उसको मेरो
किन चाहियो तपाईँलाई दोरीमा गएपछि अरू चिज अरू साथी भन्नु त, एक्लै जाने त।
म चाहिँ गएको छुइनँ है गाइस, कुरा प्रचार म चाहिँ दोहोरी
ए दोहोरी त अनि मजाले फ्यामिली पनि जान मिल्ने ठाउँ हो त दोहोरी त।
म अहिलेसम्म गएको छुइनँ, मिल्छ मिल्दैन मलाई के थाहा।
मिल्छ के दाइ, त्यस्तो केही हुँदैन, गीत गाउने त हो नि।
दोहोरी मिल्छ मजाले फ्यामिली जानु मिल्ने ठाउँ हो। अनि दोहोरी गइसकेर फेरि अब अलिकति लाग्यो भने त्यो सुरुमा एकचोटि अब छिरौँ न त डान्स बार पनि भनेर डान्सतिर छिरियो भने चाहिँ त्यहाँ चाहिँ अलि अलि अप्ठ्यारो हुने।
पर्पल हेज गए जस्तै हो।
तपाईँ जुन माहौलमा जानुहुन्छ तपाईँ त्यही अनुसारको बन्नुहुन्छ। हेर्नुहोस् मार्केटमा त्यो हो, तपाईँ दोहोरीमा जानुहुन्छ भने
त्यहाँ गयो भने त सिधै साथ तपाईँलाई यसो ड्रिङ्क्स गर्न ओर्न साथी चाहिन्छ।
तिनीहरूले गीत गाएको अनुसार तपाईँले पनि एउटा दोहोरी चाहिँ फर्काइदिउँ कि क्या हो, एउटा चाहिँ म पनि फर्काइदिउँ क्या जस्तो लाग्छ कि लाग्दैन? ल भन्नुहोस्, लाग्छ नि।
लौ त्यहाँ दोहोरीमा माइक हुन्छ नि फ्लोरमा पनि मजाले पाइन्छ नि उनीहरूसँग स्टेजमा दोहोरी गाउनलाई।
हो त, त्यही हो। तपाईँ बेमा जानु भने तपाईँ त्यहाँ नाच्न जाने पनि नजाने पनि त्यो ढाकचाक ढुकचुकमा अलिअलि नाच्नुहुन्छ हुन्छ क्या, त्यो माहौल हो नि त। माहौलमा तपाईँले त्यो अनुसार ढल्नुहुन्छ क्या, कुरो यो हो। अब तपाईँ ध्यान गर्नु जानुहुन्छ ओसो तपोवनमा भने तपाईँलाई मन लाग्यो नलाग्यो नि त्यहाँ आधा घन्टा ध्यान गरेर आउनुहुन्छ क्या, त्यो माहौल हो क्या, कुरो बुझ्नु हो।
अनि दाइ एलओडी भन्ने यहाँ च्याटमा देखाएको थियो त कता फेरि कान्तिपुरमा जानुभयो त? यो
लोकेसन ट्र्याक गरे हो?
होइन, यहाँ च्याटमै लेख्नु भएको छ त, जाउँ साथी एलओडी भन्दै।
टाढा पछि हेर्नुहोस्, दोहोरी त प्रकाश दाइले गाउला नि त, के छ माहौल के छ?
है दाइसँग जान पर्छ।
इङ्ग्लिसमै दिने होला नि दोहोरी पनि दाइले फेरि इङ्ग्लिसमै।
होइन, नेपालीमै दिन्छु भन्नुहुन्छ दाइ।
हजुर जानुभएको छ सतीशजी प्रकाश दाईसँग पहिला दोहोरी?
छैन छैन छैन।
दोहोरी पनि सुन्नुहोस् है तपाईँहरूले, दोहोरी सुन्नुहोस् आज मेरो तर्फबाट।
अँ लु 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 लु।
धादिङ जिल्ला बैरेनी आएको, सानो माया बाटैमा भेट भएको, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। हाम्रो बैरेनीको गीत बनेको थियो, थाहा छ तपाईँहरूलाई?
अनि यो गीत त एकदमै चलेको गीत हो त, फेमस गीत हो नि।
धादिङ जिल्ला बैरेनी भनेर त्यहाँ फोकस गरेको थियो,
कैलाशपतिजी कन्टिन्यू, मिठो मिठो भन्ने।
रेकर्ड गरेर भोलि सुनाउला भनेर हो क्या। यिनीहरूको मनस्थिति मलाई थाहा छ, तर I don't care. फेरि बालै छैन हामीलाई, हामीलाई
गरिदिनु न, रिप्ले अफ गरिदिनु।
लन्जी हामीलाई बालै छैन छ त। हाम्रो प्रोफिट भाइले भन्छ नि मलाई बालै छैन क्या भन्छ नि। हाम्रो लन भाइले के भन्छ, मलाई बालै छैन क्या भन्छ नि।
मलाई बालै छैन कि त्यही त।
ल एउटा गीत गाइदिनुहोस् ल सर।
गाउनु ल कस्तो गाउनु न, सबैजना स्वर चाहिँ सब लजाउने मात्रै हो। कैलाशको दिदीले यस्तो मजाले गाउनु हुने रहेछ गीत। दोहोरी पनि अघि हेर्नु त त्यो पिउँदिनँ भन्दा भन्दै कस्तो कस्तो मजाले गाउनुभयो।
उचाल्दैमा म धेरै गीत गाउँदिनँ हेर्नु होइन, मलाई थाहा छ होइन।
ऊ चालेर होइन हौ, कस्तो
त्यो हाम्रो धान कुट्न जान्थ्यो क्या पहिला मेलापात जाँदाखेरि चाहिँ, ए बाहुनले हौसाए म हौसे धोप थकेर घिउ थप बुढी घिउ थप भन्थ्यो अरे क्या गाउँमा एउटाले।
त्यो कुरो होइन। अघि कति मजाले बेहोसीमै पनि नजर मिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले।
मेलापात जाने बेला एक एक
कति कति मिठो गाउनुभएको थियो, त्यो कुरो हो नि त कैलाशपतिजी। उचाल्ने नउचाल्ने भन्ने कुरै आउँदैन नि। अझ त्योभन्दा नि अझ यो अघि के भन्नुभएको थियो, धादिङ जिल्ला बैरेनी गएको, सानो माया बाटैमा भेट भएको, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। यो झन् कति मजाले त्यो गाउनुभएको थियो लाइन मिलाएर। मलाई त शब्द बिच बिचमा छुटे मेरा, तपाईँले त शब्दै गाउनुभएको थियो। कैलाशपतिजी उचालेको होइन, उचालेको मृगले कुकुरले मृग मार्दैन भन्ने उखान छ। उचाल्दैमा स्वरहरू त्यो एकाएक आउँदैन क्या, जानेको मात्र मान्छेले मात्रै गाउन सक्छ।
हाम्रो वंशमा चाहिँ म मात्रै हो गीत गाउन नजान्ने। हेर्नु, हजुरबाले हजुरआमालाई गीत गाएर ल्याउनु पऱ्यो, बाले पनि खुब गीत गाउनुहुन्थ्यो, मलाई चाहिँ आउँदैन हेर्नुहोस्। दाइले पनि खुब गीत गाउँछ मेरो, तर मलाई चाहिँ त्यो मेरो फिल्डै परेन क्या, त्यतापट्टि मेरो लाइनै रसै गएन खासै। कहिलेकाहीँ सुने घरमा यसो एउटा दुइटा गुनगुनाएको मात्रै हो। र गीत गाउने दोहोरी गाउने भने चाहिँ गाउँतिर यसो जात्रा मात्रामा बेमा खुब गाउँछन्, मेरो दाइले पनि गाउँछ दोहोरी। हाम्रो धादिङको भाले भन्ने छ नि एकजना, थाहा छ? त्यस्तै त्यस्तै टाइपको छ कि गीत गाउनेमा राम्रो मिलाएर गाउँछ केटोले। तर यस्तो छ, तपाईँहरूले कन्टिन्यू नै गर्नु भएन क्या, एउटा एउटाले एउटा एउटा गाउनुहोस् अनि पो मजा आउँछ त यार। आज हरिजीले गाउनु नसकेपछि त हामीले कम्तीमा नि अलि।
एउटा गीत गाइदिउँ।
ल ल कन्टिन्यू।
ल, कुन गाम ल भन्नु।
अनि जुन सहज पर्छ त्यही। अब यो त प्रेसर परिहाल्छ नि अरूले यस्तो गाउनु भन्दा त, आफूलाई जुन मन लाग्छ।
जुन सजिलो हुन्छ त्यो गाउनु।
ल, बगैँचामा नजाऊ तिमी घाम।
वाह आहा, लु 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 लु, सुन्न आतुर, मिठो।
बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर।
अरू मनको चाह।
नलुकाऊ तिमी। गाइदिनु ल तपाईँले गाइदिनु।
मनको चाह नलुकाऊ तिमी, भमरालाई दोष दिएर कठै, भमरालाई दोष दिएर। फुलै भए सिउरी दिन्थे, फुलको बासना जस्ती तिमी, हो फुलै भए सिउरी दिन्थे, फुलको बासना जस्ती तिमी, निदरीमा लुक्दै आउने मिठो सपना जस्ती तिमी, हजुरको नजर राम्रो, मिठो बोली वचन राम्रो, हजुरको नजर राम्रो, मिठो बोली वचन राम्रो, सिङ्गो माया टाउने कोमल मन झनै राम्रो, बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर आहै, फुल सोचेर। Thank you.
वाह वाह, यी हेर्नु त, वाह, एक से एक प्रतिभा छ हामीसँग छ यहाँ बेकारमा लुकेर बसेर यार यत्रो शुक्रबार। हजुर हरिजी,
हजुर, नमस्कार है सरहरू, नमस्कार।
सर हरिजी
आराम हुनुहुन्छ?
पनि सन्चै छ होला, अलिअलि रुगा लागेको जस्तो छ स्वर सुन्दा।
अलि मर्की लागेको छ मलाई सर।
ए ल, एकदमै चाँडै चाँडै हजुरलाई त्यो सुस्वास्थ्यको शुभकामना। अनि सकिन्छ एकछिन, रुगा लाग्दै कि निकै नै गाह्रो छ हुन त।
हजुर हजुर। गरौँ न, केही कुरा छैन।
निकै नै गाह्रो छ भने त आराम गर्नु, होइन भने गफ गफ गरौँ। त्यसो भए अब के भयो त, गीतै गाइदिउँ होइन?
ठिकै छ।
होइन के छ त?
राम्री
गाउँ।
कस्तो थियो लन्च सर?
राम्री नानी झुटो छ कि चोखो छ जवानी, गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। यो गीत सुन्नुभएको तपाईँहरूले? कति राम्रो छ।
के के भन्छन् यार कैलाशपतिजी।
गोल्डेनको सारीमा गोल्डेनको सारीमा भन्ने गीत सुन्नुभएको छ युट्युबमा? कति राम्रो।
ए
त्यो लास्टमा झाडीमा हो।
होइन, गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा हो कि। जारी सुन्नुभयो तपाईँहरूले?
ए
जारीमा भने नलाउ आँखा न के अरे गोल्डेनको सारीमा कुमार केटो परौला जारीमा, गोल्डेनको सारीमा नलाउ आँखा के नसमाउ नारीमा परौला जारीमा भन्ने टाइपको गीत छ। युट्युबमा हेर्नु होला, राम्रो छ। ल हरिजी तपाईँ कन्टिन्यू, let's continue. तपाईँको पालो आयो, तपाईँले आज सम्हाल्नुपर्छ, जसरी पनि तपाईँले गीत गाउनुपर्छ। धन्यवाद।
एक दुईवटा यसो ट्राई गरौँ नि त होइन।
गरौँ गरौँ।
त्यही त हरिजी, पहिलो गीत कुन ल भन्नु त, हामी त्यो अनुसारको दिमाग बनाउँछौँ नि त, यो अनुसारको।
तपाईँहरूले गुनगुनाइराखेको हेरौँ न।
पहिले माइन्ड मेक गर्नु पर्यो।
होइन,
कुन चाहिँ भन्नु त?
बगैँचामा नजाऊ।
हो, त्यो गीत गाउनुभन्दा पहिला तपाईँले त्यो एउटा लय निकाल्नुहुन्छ नि, हु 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 हु, यो चाहिँ जोड्नु है कम्तीमा नि।
स्याल कराए जस्तो त्यो त बिच बिचमा आइहाल्छ नि।
त्यो म्युजिक हो, म्युजिक।
ल ल ल, ओके ओके, ल धन्यवाद। ल अब हामी रोक्दैनौँ है, तपाईँ कन्टिन्यू गर्नु।
हुन्छ ल। बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला। बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला। फुल सोचेर तिमलाई, फुल सोचेर। उनको चाह नलुकाऊ तिमी, मनको चाह नलुकाऊ तिमी। भमरालाई दोष दिएर लठै, भमरालाई दोष दिएर। बाँच्न सस्ती तिमी। ओ फुलको चुरी दिन्थे को बास्ना जस्ती तिमी, तैमा राख्दै आउनु मेरो सपना त्यस्ती तिमी। राको नजर राम्रो, बास्ने वचन राम्रो। ओ हजुरको नजर राम्रो, मिठो बोली वचन राम्रो, बजाउने झनै राम्रो। बगैँचामा नजाऊ तिमी मराले चुमिदेला। फुल सोचेर कालाई, फुल सोचेर। हस् त, धन्यवाद। सबैजना सुत्नु भयो क्या?
कायदा कायदा छ कि, तर म्युजिक लय भरिएन अलिक, आज अलिकति गीतमा लय भरिएन, म्युजिक आएन गीतमा, म्युजिक भएन भने त्यसमा अलिकति उ हुने।
अर्को
हरिजी ठिक छ, एकदम मिठो छ अझ।
म हु हु बिचमा गर्छु भन्नुभयो, त्यो गर्नु भएन क्या, त्यसमा स्वरै आएन कि त्यसमा है।
ल ल ल ल, अर्को अर्को ल।
अब अर्को कुन गीत गाउने ल भन्नु त, त्यो अनुसार हामी तयार हुन्छौँ नि त।
मुटु छ।
मुटु माग्यो तिमीले,
होइन होइन, अर्को।
एकचोटि मकैबारी दर्याम दर्याममा दिउँ न सर यार।
मकैबारी दर्याम दर्यामले ल आउँछ त्यो मकैबारी दर्याम दर्याम तपाईँलाई?
होइन, त्यो हेर्नुपर्छ पढ्न। यसपछि अर्को गाउन लागेको छु।
कुन चाहिँ गाउँ लाग्यो भन्नु त?
मुटु छुने।
ल मुटु है त, अब हामी त्यो अनुसार तयार हुन्छौँ। ल
लुम्लेको हावाले हावाले मनै छुने लजालु मायाले खेल हेलैमा फुल जस्ती सोल्टिनी बस्यौ दिलैमा, फुल जस्ती सोल्टिनी बस्यौ दिलैमा। लुम्लेको हावाले हावाले मनै छुने लजालु मायाले हेल हेलैमा फुल जस्ती सोल्टिनी बस्यौ दिलैमा, ती सोल्टिनी बस्यौ दिलैमा।
ल अब
हेर्दा राम्रो घामरूपी गाउँ छ, हेर्दा राम्रो घामरूपी गाउँ छ, बस्ने भए मायालु दिलमा ठाउँ छ, हिउँले छायो सल्लेरी पाखामा, हिउँले छायो सल्लेरी पाखामा, मिछायो मायालु मनको भाकामा। उपतालैमा फुल जस्ती सोल्टिनी पर्यौ जालैमा, फुल जस्ती सोल्टिनी पर्यौ जालैमा।